अनि यो पाइप प्रयोग किन गर्नुपर्छ? तपाईँहरू फेरि सोध्नु होला है, तपाईँहरू यिनीहरू चाहिँ व्यापार गर्न आयो यहाँ, व्यापार गर्न आयो भनेर भन्नु होला। तपाईँ यो आइएसआई अङ्कित पाइप धेरै कम्पनीका छन्, तपाईँले आफ्नो इच्छा अनुसार किन्नुहोस्। हामी तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ व्यापार गर्नको लागि, सामान बेच्नको लागि त्यस्तो किसिमले आएको होइन। यो आइएसआई अङ्कित थुप्रै किसिमका पाइपहरू छन्। तपाईँहरूले यस्तो रबरको पाइप, जुन रबरको पाइपमा यहाँनिर तार भएको, फेरि कतिपय रबरको पाइपहरू अहिले डुप्लिकेट आएको छ। अहिले सीमा पारीबाट चाहिँ त्यसरी चाहिँ जुन भन्छ खुला भन्सारको कारणले गर्दा त्यस्ता किसिमका गुणस्तरहीन सामानहरू आएको छ भनेर साथीभाइहरूले भन्नुभयो नि जुन, त्यस कारण यहाँ पाइ योहरू चाहिँ जुन तार नभएको, त्यस्ता हेर्दा यस्तै छ तर तार नभएको पाइप छ, त्यो पाइप पनि प्रयोग नगर्नु होला तपाईँहरूले। र यो यसमा आइएसआई अङ्कित हुन्छ, विभिन्न कम्पनीका हुन्छन्। तपाईँले आफ्नो इच्छाअनुसार ग्यास पसलमा चाहिँ कुन उपलब्ध हुन्छ, तपाईँलाई कुन चाहिन्छ होइन, विभिन्न कम्पनीका हुन्छन् यो, तपाईँले आफ्नो इच्छाअनुसार लिन सक्नुहुन्छ यो। र यो मुसाले खाँदैन, हत्तपत्त मुसाले खाँदैन, यो भाँचिँदैन, यो भाँचिँदैन, फेरि हत्तपत्त मुसाले पनि खाँदैन, यो भाँचिँदैन पनि हेर्नुहोस्। र छिट्टै आगोले पनि जल्दैन। आगोले त तपाईँको फलाम पनि तपाईँ पग्लिन्छ, तर हामीलाई तपाईँ के छ भने यदि ग्यास लिकेज भइहाल्यो भनेदेखि हामीलाई समय चाहियो नि त्यो दुर्घटनाबाट बच्नको लागि त, बचाउनको लागि त। तर यसले चाहिँ तपाईँको के छ भने यो प्लास्टिकको पाइप जस्तो चाहिँ छिटै जल्ने हुँदैन कि यो जल्न समय लाग्छ। त्यो भएको कारणले गर्दाखेरि यो पाइप चाहिँ प्रयोग गर्न पर्छ। र यो जुन कम्पनीका आधिकारिक ग्यास डिलरहरू छन्, ती ग्यास डिलरहरूमा पहिला त यस्ता किसिमका पाइपहरू पनि पाउँथ्यो, अहिले यस्तो मात्रै पाइप पाउँछ। र यो पाइप चाहिँ तपाईँ कतिपय बेला अहिले हामी व्यवसायीको पनि कुराकानी गऱ्यौँ नि, व्यवसायीले पनि बढी नाफाको लागि यो पाइप त तपाईँको नाफा कम हुन्छ होइन, यसमा नाफा अलिकति बढी हुन्छ। मानव तपाईँको चाहिँ यो चाहिँ 30-40 रुपियाँ मिटरमा किनेर 150-200 रुपियाँ मिटरमा बेच्न पाउने हुन्छ वा 100 रुपियाँ मिटरमा बेच्न पाउने हुन्छ। नाफा पनि बढी भयो, विक्रेताले त्यस्तो पाइप बेच्यो। अनि त्यसपछि गएर उपभोक्तालाई पनि कस्तो हुन्छ भने मेरो घरमा त 10 वर्ष भयो यो पाइप हालेको, के पनि भएको छैन होइन, अनि तपाईँले यो पाइप मलाई किन भिडाउनुहुन्छ, किन व्यापार गर्नुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि अनि यो पाइप लानुहुन्छ, यो पाइप लानुहुन्छ, यो पाइप माग्नुहुन्छ होइन। र यस्तो किसिमको पाइपहरू, यो प्लास्टिकको पाइप प्रयोग गराउन छिमेकी मुलुक भारतमा चाहिँ के छ भने यो पाइप यदि उपभोक्ताले प्रयोग गर्यो भने पनि कारवाही हुन्छ होइन। उपभोक्ताले पनि प्रयोग, विक्रेता त व्यवसायीले त कारवाही यसै हुने भयो, उपभोक्ताले प्रयोग गर्यो भने पनि कारवाही हुन्छ। नेपालमा पनि यो पाइप सम्बन्धी कानुन बनाउँदैछ, यहीँ बालाजु गुणस्तर विभागले चाहिँ यो कानुन बनाउँदैछ र यो पास भएर आइसकेको छैन। यो पास भएर आइसकेपछि एलपी ग्यासमा उपभोक्ताले यो पाइप प्रयोग गर्न पनि नहुने, यदि दुर्घटना भयो भने यो पाइप प्रयोग गरिरहेको छ भने क्षतिपूर्ति नदिने होइन, यो पाइप प्रयोग गरिरहेको छ भने उपभोक्ताको लापरवाहीले भयो भन्ने कुरो हुन्छ। र अनि त्यसपछि यो मापदण्ड अनुसारको यो पाइपको प्रयोग गर्ने भनेर चाहिँ त्यसरी कुरो भएको छ। हेर्नुहोस्, अनि पाइन्छ। अनि त्यसपछि गएर पाइपको जुन इन्सुरेन्सको कुरा आयो नि, सरले भन्नुभयो इन्सुरेन्सको विषयमा तपाईँले इन्सुरेन्स कुन बेला क्लेम गरे त, कस्तो बेला क्लेम गरे, जस्तो प्रहरीको मुचुल्का कस्तो किसिमको छ, प्रहरीको मुचुल्काको आधारमा त्यहाँको वस्तुगत स्थिति प्रहरीले मुचुल्का उठाएको हुन्छ र त्यो मुचुल्काको आधारमा यदि उपभोक्ताको लापरवाही छ भने, यस्ता किसिमका पाइपहरू प्रयोग गरेका छन् भने, अनि गुणस्तरहीन चाहिँ तपाईँको चुलो प्रयोग गरेको छ भने होइन, गुणस्तरहीन रेगुलेटर प्रयोग गरेको छ भने त्यस बेला इन्सुरेन्स कम्पनीले के छ भनेदेखि तपाईँलाई क्षतिपूर्ति हामी दिन सक्दैनौँ, किनभने तपाईँको लापरवाहीको कारणले गर्दा दुर्घटना भएको छ। यो क्षतिपूर्ति भनेको त सिलिन्डरमा भएको समस्याको कारणले गर्दाखेरि यदि त्यो भयो भने मात्रै क्षतिपूर्ति दिन्छौँ भनेर भन्ने हुन्छ। र 1 करोड बराबरको एउटा सिलिन्डरमा पहिला 15 लाख 25 लाखको थियो, अहिले प्रत्येक कम्पनीले 1 करोड बराबरको चाहिँ तपाईँको चाहिँ दुर्घटना बिमा गरेको हुन्छ। दुर्घटनाको प्रकृति हेरेर सिलिन्डरको समस्याको कारणले गर्दा, सिलिन्डरको गल्तीका कारणले गर्दा यदि दुर्घटना भयो भने तपाईँको चाहिँ त्यो क्षतिपूर्ति दिन्छ। र त्यसमा आधार प्रहरीको मुचुल्का र स्थानीयहरूको उपस्थिति चाहिँ महत्त्वपूर्ण हुन्छ। अब कस्तोसम्म अवस्था भयो भने जस्तो यहाँ जरङ्गोमा आजभन्दा 5-6 वर्ष अगाडि एउटा ग्यास दुर्घटना भयो। ग्यास दुर्घटना नयाँ सिलिन्डर लिएर आउनुभएछ, नयाँ सिलिन्डर लिएर आइसकेपछि अहिले तपाईँले भन्नुहुन्थ्यो नि रेगुलेटर त्यहाँ पसेन, नपसिसकेपछि उहाँ डकरीको काम गर्नुहुँदो रहेछ। घरमा धेरै त्यो भन्न छ हतौडा, त्यो हतौडाहरू रहेछ, त्यो हतौडाले रेगुलेटर छिरेन भने ड्याङ्ग हानिदिनु भयो है त, रेगुलेटरमा हानिदिनु भयो, रेगुलेटर छिर्यो, पिन दब्बिया दब्बै भयो, अनि रेगुलेटर फुट्यो, ग्यास माथि आएको आइभयो।
रोक्न सकेन त्यहाँ, होइन त? अब रेगुलेटर निकालेर सेफ्टी क्याप लाउनु पर्ने, त्यो सेफ्टी क्याप लाउने पनि त्यस बेला चलन त्यति भइसकेको थिएन। अनि त्यसपछि गएर पुरै कोठा नयाँ सिलिन्डरभित्रको ग्यास भरियो, पुरै कोठा भरियो। भरिसकेपछि अनि त्यसपछि गएर 1 किलो मासु पनि किनेर लिएर आएछन् बेलुका, हेर्नुहोस्, पकाउनको लागि, त्यो पकाउनलाई त्यो काम गरिरहेका छन्। अनि बाहिर पानी तताइरहेको छन्, हेर्नुहोस्। अनि बाहिर पानी तताउँदाखेरि कोठामा ग्यास पुरै भरिसकेपछि अनि त्यो ग्यास बाहिर त्यो आगोमा गएर भेट्यो। आगोमा गएर भेटिसकेपछि त्यहाँभित्र भएको मान्छे तपाईँको चाहिँ त्यहाँभित्र कोठाभित्र आगो लागि भएर डर लागेर जङ्गलको चरा जस्तो भयो, हेर्नुहोस्। अनि रेगुलेटर यदि छिरेन भने जबरजस्ती हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई छिराउन हुँदैन। किनभने त्यहाँ के छ भने वासर हुन्छ, कतिपय बेला वासरको मिस्टेकका कारणले पनि रेगुलेटर छिर्दैन, कतिपय बेला यो भल्भ ठुलो सानो भएको कारणले गर्दाखेरि रेगुलेटर छिर्दैन। अनि त्यो भल्भ ठुलो सानो भयो भने सम्बन्धित कम्पनीले फिर्ता लान्छ, सम्बन्धित डिलरलाई तपाईँहरूले चाहिँ फिर्ता गरिदिने हो। त्यहाँ मेन चाहिँ तपाईँको चाहिँ यो रेगुलेटर छिरु र नछिरुमा त्यो वासरको प्रमुख भूमिका हुन्छ, हेर्नुहोस्। किनभने त्यो एउटा मापदण्डमा आधारित रेगुलेटर हुन्छ, त्यसको त्यो भाग बराबर हुन्छ, सिलिन्डरको पनि त्यो भल्भ बराबर। कहिले काहीँ तपाईँको के हुन्छ भने भल्भ अलिकति साइज फरक भएर आइदिन्छ, ठुलो भएर आइदिन्छ, त्यसले गर्दाखेरि त्यो किसिमको समस्या हुन्छ। त्यस्ता सिलिन्डरहरू विक्रेताले सजिलैसँग लान्छ, उपभोक्ता अनि कम्पनीमा सजिलैसँग फिर्ता हुन्छ र तपाईँलाई चाहिँ अर्को सिलिन्डर दिन्छ। र त्यसमा महत्त्वपूर्ण भूमिका के भनेको त्यो चाहिँ रबरको पाइपको, रबरको त्यो वासरको हुन्छ। अब त्यो भएको कारणले गर्दाखेरि त्यस्ता किसिमका विषयवस्तुमा तपाईँहरूले अरू केही छ? अब एकछिन है, एकछिन महत्त्वपूर्ण कुराहरू छ। जस्तो तपाईँको चाहिँ यहाँ एकछिन है, आगोलागी भयो भने अब आगो कसरी निभाउने त, होइन? अब त्यो विषयमा हाम्रो फायरसँग सम्बन्धित साथीहरू आउनु भएको छ। महत्त्वपूर्ण तपाईँको चाहिँ भनाइ र महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ त्यो डेमो चाहिँ बाँकी छ, होइन? त्यो हामी सबै बसेर यति बेर बस्यौँ, त्यो हेरेर जानको लागि म अनुरोध गर्दछु। र अहिले नअत्तालिनुहोस्, होइन? यो कुराहरू तपाईँले के छ भने आज बुझेका र आज सिकेका कुराहरू त तपाईँले टोल छरछिमेकीमा पनि लगेर बताउनु पऱ्यो नि। बताउनको लागि पूरक भएको छैन। अब आगोलागी कहिले नहोस्, दुर्घटना कहिले नहोस्, धनजनको क्षति कहिले नहोस्, त्यो सधैँ रोकियो। तर भइहाल्यो भने अब बचाउने कसरी त, बच्ने कसरी त? त्यसका लागि चाहिँ तपाईँको चाहिँ अब उहाँले कसरी चाहिँ त्यो अग्नि नियन्त्रण यन्त्रबाट चाहिँ कसरी आगो निभाउने भन्ने विषयहरू बताउनुहुन्छ। र अग्नि नियन्त्रण यन्त्रको महत्त्व के हो, त्यो विषय पनि उहाँले बताउनुहुन्छ, कसरी प्रयोग गर्ने भन्ने विषय पनि बताउनुहुन्छ।